अब यो फेरि एउटा बिजी चोक हो, एकदम व्यस्त चोक हो यो। यो अगाडि एम्बेसेडर होटल छ। यहाँबाट दाहिने गयो भने चाहिँ उत्तर ढोका, त्यहाँबाट सिधा गयो भने तपाईँको उता बालकान्ति टिचिङ हुँदै चक्रपथ, अनि त्यहाँबाट देब्रे बाटो लिएर गयो भने बस पार्कतिर गङ्गापुरतिर पुग्ने हो। यहाँबाट यो निकै तपाईँको बिजी छ यहाँनिर, व्यस्त चोक हो। तिन चारपट्टिको जाने आउने यस्तो बिजी छ, हेर्नुहोस् त। वाह, गाडी हेर्नुहोस् त कति छन्। यता पैदल यात्रीहरू पनि उत्तिकै छन् होइन यहाँ होइन। रमाइलो छ यो चोक पनि। अब म चाहिँ यहाँबाट उत्तर ढोका लागेँ, लाजिमपाटतिर। यो अगाडि गयो भने बालुवाटार पनि पुगिन्छ होइन। उता यसबाट देब्रेपट्टि चाहिँ टङ्गाल पर्छ होइन, बालुवाटार पर्छ भने यता दाहिनेपट्टि चाहिँ यहाँबाट नागपोखरी पर्छ। सिधै यहाँबाट सिधै अगाडि गयो भने चाहिँ टङ्गाल पुगिन्छ। यो अगाडि चाहिँ आर्मी ब्यारेक छ। आर्मी ब्यारेक उपत्यका वृत्तन हेडक्वार्टरको यो गेट हो। यो चाहिँ उत्तर ढोका भन्छ। यो उपत्यका वृत्तन हेडक्वार्टरको गेट हो यो होइन। तपाईँलाई म देखाइदिन्छु, यस्तो छ यहाँ। यो भित्र साह्रै रमाइलो छ होइन। यो बाटो पनि निकै बिजी छ। इन्डेक्स फर्निचर होइन, मेट्रो पार्क यहाँनिर होइन। यहाँ चाहिँ अब यो बाटो चाहिँ इँटा, सिमेन्टको इँटा ओछ्याएको छ, बिरुवाहरू नि रोपेको छ। एकापट्टि चाहिँ बनाउन बाँकी रहेछ बाटो है। वाउ, हेर्नुहोस् त, काठमाडौँको बाटो भने यो कुनै युरोपभन्दा कमी चाहिँ छैन है साथीहरू है। यो बाटो होइन, यो बाटोघाटो सरसफाइ ल हेर्नुहोस् त, कुनै युरोपभन्दा चाहिँ कमी चाहिँ छैन कि। हरियाली पनि छ, सफा चकचिक छ होइन, कति राम्रो छ त होइन।
ठाउँमा नि बाँस चाहिँ राम्रो हुँदो रहेछ है, तर यो मालबाँस हो कि तामाबाँस हो भन्ने कुरो चिन्न चाहिँ गाह्रै पर्ने रहेछ होइन। यसो घाँस हेर्दाखेरि तामाबाँस जस्तो नि छ होइन, मालबाँस जस्तो नि छ हेर्दाखेरि। कस्तो लट्टा परेको होइन, घाँस नकाटेर होला, बाँस पनि पुरै बुढा भइसकेको छ, नकाटेर होला होइन। हेर्नुहोस् त यो एरिया, म यो गैरी गाउँतिर आइपुगेँ, गैरी धारा टोलतिर। यो चाहिँ अलिकति भित्री एरिया हो होइन, यता अलिक कम व्यस्तता छ। अब ल हिँड्दा हिँड्दा भिडियो लामो भइसक्यो है। अब यो जति हिँडे पनि सकिँदैन होइन, जति देखायो नि अब उति राम्रो छ, जति हेऱ्यो उति राम्रो ठाउँ छ। अब फेरि फेरि चाहिँ म अर्को भिडियोमा आउँछु, अरू बाँकी भाग चाहिँ। ल हवस् त, धन्यवाद, नमस्कार। मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस्, लाइक र सब्सक्राइब गरिदिनुहोस्। म राम्रो राम्रो भिडियोहरू देखाउँछु तपाईँहरूलाई फेरि फेरि चाहिँ है। ल बाई।